के हो?
यो हामीले उहाँले साउनको दिन भ्याउनु भएन छ। सोमबारको व्रत थन्क्याउने, शिवजीको पूजा गरेर व्रत थन्काउनुपर्छ, गरेको पुण्य फल प्राप्ति गर्नलाई भन्ने कुरो शास्त्रमा मान्यता छ, शास्त्रमा बोध गरिएको छ। त्यसकारण यो शिव पूजा गर्ने अनि शिव र गौरीको पूजा गर्ने अनि गणेशको पूजा गर्ने अनि यसलाई व्रत थन्क्याउने भन्ने कुरो अनि हाम्रा बुढीरोलीले त्यस्तै मान्ने गर्दै आएको छ, हामीले पनि त्यही गर्दै आयो।
यो साउनमा एक महिना चाहिँ हरियो वस्त्र लगाएर, हरियै चुरासुरा लगाएर यो मासुहरू नखाने गर्ने चलन चाहिँ अब अलिक पुरानैदेखि हो। तर त्यो चाहिँ साउन सकिएसँगै भदौमा चाहिँ 1 गतेदेखि नै अब मासु खान सुरु गरिहाल्छन्। यस्ता खालका विधि पुरा नगरिकन गर्नेहरूको त्यो विधि भएन त्यसो भए?
अब मैले बुझेअनुसार, अब यो चाहिँ म व्यक्तिगत तर्फबाट मैले बुझेअनुसारको कुरो गर्छु है, मलाई माफ गर्नु होला। यसमा हिंसा गर्नु चाहिँ हुँदै हुँदैन भन्छ हाम्रो धर्मले। हामी हिन्दू सनातन धर्मावलम्बीहरूले यो हिंसा चाहिँ गर्दै नगर, मासु खानै हुँदैन भन्छ। ल, मासु खानु हुने जाति होइन, किनभने हाम्रो पौष्टिक तत्त्वको लागि हामी किसान हौँ, व्यापारी हौँ, हामीलाई देवी बिरामी भएर र पौष्टिक तत्त्वको लागि हाम्रो शरीरलाई खुराकी पुऱ्याउनलाई मासु खाने छुट्टै कुरो, त्यसमा हाम्रो केही कुनै छोइसा छैन। इच्छा लागे जसले इच्छा लागे नखा भन्न पनि हामी सक्दैनौँ, खा भनेर पनि हामी भन्दा नि भन्दैनौँ, हामी त खान हुँदैन भन्छौँ। हेर्नुहोस् है, हामी मासु खान हुने जाति वध गरेर अर्काको हत्या र हिंसा हुँदै नहोस् देशमा।